नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सल्यानी आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। तपाईंहरूमाझ श्रृङ्खला 43 लिएर म रमेश बस्नेत उपस्थित भइसकेको छु। आजको पहिलो रचना प्राप्त भएको छ अरुण कुमार भुजेलबाट। यो भएन र त्यो भएन भन्दै रुनु हुँदैन साथी, दोष देखाउँदै चोर औँलाले छुनु हुँदैन साथी, आफ्नो गल्ती सुधारेर अघि बढ्ने गर्नु राम्रो। यो भएन र त्यो भएन भन्दै रुनु हुँदैन साथी, दोष देखाउँदै चोर औँलाले छुनु हुँदैन साथी, आफ्नो गल्ती सुधारेर अघि बढ्ने गर्नु राम्रो। सधैँ अमिल्दो र एकलकाटी हुनु हुँदैन साथी, सधैँ अमिल्दो र एकलकाटी हुनु हुँदैन साथी। यसै गरी अबको बसाइमा कमला लम्सालबाट मुक्तक प्राप्त भएको छ। तिमीलाई गर्मी हुँदा पानी छर्किदिम्ला, तिमी रिसाउँदा मात्रमा झन झर्किदिम्ला, जति झगडा त्यति धेरै गहिरो माया हुन्छ। तिमीलाई गर्मी हुँदा पानी छर्किदिम्ला, तिमी रिसाउँदा मात्रमा झन झर्किदिम्ला, जति झगडा त्यति धेरै गहिरो माया हुन्छ। दूरीले टाढा भए पनि नजिक फर्किदिम्ला, दूरीले टाढा भए पनि नजिक फर्किदिम्ला। यसै गरी अबको बसाइमा एलिना कार्कीबाट मुक्तक प्राप्त भएको छ। सधैँ खुसी छाओस् जीवनमा उमा जस्तै झुलिदेऊ, मायाको एउटा सुन्दर फूल कमला भई फुलिदेऊ, अँध्यारोलाई चिनेर चम्किने रबिनाको किरण झैँ। सधैँ खुसी छाओस् जीवनमा उमा जस्तै झुलिदेऊ, मायाको एउटा सुन्दर फूल कमला भई फुलिदेऊ, अँध्यारोलाई चिनेर चम्किने रबिनाको किरण झैँ। सम्बन्धको यो न्यानोपनमा सधैँ यसरी नै घोलिदेऊ, सम्बन्धको यो न्यानोपनमा सधैँ यसरी नै घोलिदेऊ। यसै गरी अबको बसाइमा दीपक श्रेष्ठबाट मुक्तक प्राप्त भएको छ। आकाशमा चम्किरहने तारा बन्ने मन छ, साह्रो तिम्रो दिल चिर्ने आरा बन्ने मन छ, मायामा धोका दिने धोकेबाजहरूको लागि। आकाशमा चम्किरहने तारा बन्ने मन छ, साह्रो तिम्रो दिल चिर्ने आरा बन्ने मन छ, मायामा धोका दिने धोकेबाजहरूको लागि। नयनबाट खस्ने आँसुको धारा बन्न मन छ, नयनबाट खस्ने आँसुको धारा बन्न मन छ। यसै गरी अबको बसाइमा निर्मला आचार्य निर्जलाबाट मुक्तक प्राप्त भएको छ। चित्त दुख्ला आँसु झर्ला मरिहाल्दिन, एकछिन मुटु छटपट गर्ला मरिहाल्दिन, प्यारको जहर पिलाइहाल्यौ मर्छ नसोच्नु। चित्त दुख्ला आँसु झर्ला मरिहाल्दिन, एकछिन मुटु छटपट गर्ला मरिहाल्दिन, प्यारको जहर पिलाइहाल्यौ मर्छ नसोच्नु, बाँच्न थोरै मुस्किल पर्ला मरिहाल्दिन, बाँच्न थोरै मुस्किल पर्ला मरिहाल्दिन। यसै गरी अबको बसाइमा रचना खत्रीबाट गजल प्राप्त भएको छ। राजा रानीको जस्तै जीवन बनाउला, निश्चल आकाशको झैँ मन बनाउला। राजा रानीको जस्तै जीवन बनाउला, निश्चल आकाशको झैँ मन बनाउला। रिस गर्ने यो स्वार्थी दुनियाँको अघि हाम्रो पवित्र माया झन्झन बनाउला। रिस गर्ने यो स्वार्थी दुनियाँको अघि हाम्रो पवित्र माया झन्झन बनाउला। प्रेम जन्म प्रेम नै मृत्यु हुन्छ भने प्यारा, यो प्रेमलाई नै बरु पागलपन बनाउला। प्रेम जन्म प्रेम नै मृत्यु हुन्छ भने प्यारा, यो प्रेमलाई नै बरु पागलपन बनाउला। जीवन जलेर जान्छ दिन सक्छु भन्दिन, बरु तिम्रो नामको यो धड्कन बनाउला। जीवन जलेर जान्छ दिन सक्छु भन्दिन, बरु तिम्रो नामको यो धड्कन बनाउला। सातै जन्म खरानी बन्दा पनि सँगै हुने, जुनी जुनी यो प्रेमको बन्धन बनाउला। सातै जन्म खरानी बन्दा पनि सँगै हुने, जुनी जुनी यो प्रेमको बन्धन बनाउला। यसै गरी अबको बसाइमा मेनुका शर्माबाट मुक्तक प्राप्त भएको छ। दुःख सुख जिन्दगी जिउनु परेको छ, भित्रभित्रै आँसु मैले पिउनु परेको छ, अपमानको वचनले टुक्रिएको यो मुटु। दुःख सुख जिन्दगी जिउनु परेको छ, भित्रभित्रै आँसु मैले पिउनु परेको छ, अपमानको वचनले टुक्रिएको यो मुटु, कल्पनाको धागोले सिउनु परेको छ, कल्पनाको धागोले सिउनु परेको छ। यसै गरी अबको बसाइमा सन्त रोकाया विवशबाट गजल प्राप्त भएको छ। यो शरीरले आफ्नै शिर बिर्सिएको छ, यही शिरले सिङ्गो शरीर बिर्सिएको छ। यो शरीरले आफ्नै शिर बिर्सिएको छ, यही शिरले सिङ्गो शरीर बिर्सिएको छ। गुनासो नगर बिर्सिए सबै आफन्तले भनी, यहाँ भगवानले त मन्दिर बिर्सिएको छ। गुनासो नगर बिर्सिए सबै आफन्तले भनी, यहाँ भगवानले त मन्दिर बिर्सिएको छ। केही थिएन दुनियाँले त दुनियाँलाई बिर्सिए, तर छोरोले बाआमाको तस्बिर बिर्सिएको छ। केही थिएन दुनियाँले त दुनियाँलाई बिर्सिए, तर छोरोले बाआमाको तस्बिर बिर्सिएको छ। घर भन्छ जग बिना उठेको हुँ म एक्लै, कति सजिलै हिउँले भिर बिर्सिएको छ। घर भन्छ जग बिना उठेको हुँ म एक्लै, कति सजिलै हिउँले भिर बिर्सिएको छ। महोदय, अब आशा भरोसा कसको गर्नु, खोलाले किनारासँगै तिर बिर्सिएको छ।
महोदय, अब आशा भरोसा कसको गर्नु? खोलाले किनारासँगै तीर बिर्सिएको छ। कसले के के बिर्सियो हिसाब कसरी गर्नु? चिन्दैनन् सन्यासीले स्वयं फकीर बिर्सिएको छ। कसले के के बिर्सियो हिसाब कसरी गर्नु? चिन्दैनन् सन्यासीले स्वयं फकीर बिर्सिएको छ। अहिलेसम्म हाम्रो सल्यानी आवाजलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद।